आएको छैन ज्वाइँ।
के छ
अनि 4 वर्ष हामी नागेल बसेर कान्छी छोरी जन्मिएपछि अनि हामी यहाँ आएर बसेको। यहाँ आएर बसेको हामी 48 सालमा आएको हामी
कहानी? सिधै चाहिँ यता आउनु भएको थिएन उदयपुरमा?
यहाँ। आएन, उम्लिङबाट हामी डाइरेक्ट उता गयौँ नि त।
त्यस मतलब तपाईँहरू छुटेको पर भारतको के अरे उम्लिङ, जस
उम्लिङबाट उम्लिङ 22 माइल भन्दा हुन्छ।
कृष्ण खोइ त देख्दिनँ आएकोबाट।
अनि टिचर स्कुल गएको छ क्या पढ्नु।
ए
त्यो के अरे पर त्यो उम्लिङ भनेको त शिलाङको होला, कोइला काठ।
शिलङको कोइला खात
त्यहाँदेखि डाइरेक्ट यहाँ आउनुभयो कि होइन आसामतिर जानुभयो?
यस्तो भयो क्या। अब मेघालयबाट उसले खसियाले खेदाएपछि आमालाई र हाम्रो कान्छा देवरलाई अहिले मङ्गलमानसँग आमा र कान्छा देवरलाई चाहिँ हाम्रो बुवाले मेरो श्रीमानले चाहिँ उता ल्याइदिनु भयो यहाँ ओखलढुङ्गा होइन। त्यहाँदेखि फेरि जानुभयो र हामीलाई चाहिँ फेरि डाइरेक्ट हामीलाई नागेल लिएर जानुभयो कुहीमा।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तिनजुरी अनलाइन टिभी। तपाईँहरू यो कहानी भनेको त्यो चान्चुने कहानी रहेनछ। यसो बुझ्दाखेरि उहाँको परिवार त्यत्तिकै छरेको रहेनछ। अझै पनि उहाँको दिदी भेटेको छैन र भाइ कि दाइ हो, दाजु भेटेको छैन।
दाजु
साइला दाजु हो,
अचम्म भयो। अझै उहाँहरू अझै भेटघाट भएको छैन। मङ्गलले भने चाहिँ अहिले चाहिँ हामीले ओखलढुङ्गाबाट चाहिँ डाइरेक्ट कल गरेको छु। त्यस कारणले तपाईँहरूले यो भिडियो सेयर गर्नुहोस्। अझै पनि उहाँको दिदी भाइ अरे दाजु के अरे उसको नाम,
दाजु दिलबहादुर राई,
दिदीको नाम के तपाईँलाई थाहा छ?
लीला राई,
हजुर, लीला राई बहिनी हो।
भाइ हो तपाईँको?
भाइ अनि बहिनी
भाइ र बहिनी हो,
भाइ, दुइटै भाइ हो।
भाइको नाम के भन्नुभयो?
भाइको नाम दिलबहादुर।
राई।
हजुर।
तपाईँहरू राई वंशमा चाहिँ कहाँकोसँग जोडिन्छ तपाईँहरू चाहिँ?
हामी कहाँ जाउँ, के भन्नु र यो?
जस्तै अब तपाईँको नेपालमा हुन्छ नि वंश,
ओखलढुङ्गै हो नि।
ओखलढुङ्गै हो।
ओखलढुङ्गै हो।
हजुर,
ओखलढुङ्गा कति नम्बर पो?
3 नम्बर
3 नम्बर।
3 नम्बर। उहाँ त अब भारतको भई जानुभएछ, नाई त भारतकै छ उहाँ त है।
हजुर, ठिकै छ।
अब त्यस्तै भयो। अब जस तपाईँहरूको अब फेरि अब बिस्तारै बिस्तारै बा अब यही भिडियो भेटिन्छ कि अब त्यो अरूभन्दा नि दिदी र भाइ भेटे त हुन्थ्यो।
नामहरू दिइराखेको छ क्या होइन। अन्त मिडियाबाट भेटियो भने भेटियो, नभए
हाम्रो
दार्जिलिङ, सिक्किम, आसाम, नागाल्यान्ड, कोइलाकाठ सबै यो चाहिँ भारतमा हुने नेपालीले सेयर गर्यो भने भेट्न सकिन्छ क्या।
नागाल्यान्ड सबै सबै भेट्न सकिन्छ।
मणिपुर
म हो मणिपुर।
त्यसरीबाट हो भने भेटिन्छ होला सायद। नभए त अब छ मान्छे भने चाहिँ भेटिन्छ नै अवश्य। मान्छे संसारमा छ भने, छैन भने त अब कहाँ
ए छैनन्।
उहाँलाई सोध्नु पछाडि आउनुहुने उहाँको त खै सोधेको छैन।
दिदी चाहिँ लास्ट एपिसोड हो होइन, जस्तो ठ्याक्कै चाहिँ अब अलिकति त्यो कुरालाई पनि गरौँ। तपाईँको मम्मी ठ्याक्कै बित्नु भएको चाहिँ कति भयो नि, कति वर्ष भयो?
बुवालाई थाहा भुलिसक्नुभयो उहाँले। अहिले ऊ भयो बुवा के अरे भन्छ भने अस्ति साउन उहाँ खस्नुभएको चाहिँ साउनको महिना
कुन सालतिरको?
31को महिना थियो होइन, साउनको 31कै दिन खस्नुभएको हो, शनिबारको दिन थियो।
कुन साल?
भन्नाले अहिले अस्ति साउन 31 गते 8 वर्ष पुगेर 9मा लाग्यो।
ए धेरै नै भएछ मम्मी बित्नु भएको त।
8 पुरा भएर 9मा लाग्यो अस्ति 31 गते चाहिँ, साउनको 31 गते चाहिँ 9मा लाग्यो।
ए नौमा लाग्यो।
अब त्यसै म साल हिसाब गर्दा भइहाल्यो नि होइन।
ए हिसाब ए ठिकै छ। अब दिदी अब यत्रो दुःख गरेर आउनुभयो तपाईँ होइन, त्यहाँबाट आउनुभयो, एउटा मम्मीको एउटा जुन सन्तानको चाहना हुन्छ छोरीको होइन, अब त्यो तपाईँले पाउनु भएन, भाग्यको खेल यस्तै हो होइन, तर पनि
पाइनँ। त्यो चाहिँ मेरो दुःखको बात भयो। मलाई आमा धेरै भेट्नेको इच्छा थियो, दाजु
इच्छा थियो
अब पहिले आमा हुने बेलातिर खोजी भएन होइन, त्यसले भिडियोको पनि मिडियाहरू पनि
भाउजू। अब त्यतिखेर त मिडियाहरू पनि त त्यतिखेर त कहाँ
थिएन नि त।
अब त्यस्तै हो। अब भेट्नु पाएन, अब दाजु भाउजूको आयो भेट्यो भने ढुक्क हुनु भइहाल्यो नि होइन।
त्यस्तै हो। अब भाग अब दाजु भाउजू भेटेँ अनि
यसो गरौँ न त,
उहाँको छोराछोरी चाहिँ कतिजना तपाईँको
मेरो
छोराछोरी त
जेठा ज्वाइँ र जेठी छोरी हो, अनि माइली छोरी माइला ज्वाइँ अघि जानुभयो, माइली छोरी तल बजारमा छ, कान्छी छोरी र कान्छा ज्वाइँ चाहिँ दार्चुला गाउँमा छ, दार्चुलामा हो।
ए ए ए
छोरा?
छोरा दुबईमा छ, एउटा मात्रै छोरा त, 3 बहिनी एक भाइ छोरा हो।
ए ए ठिकै छ। अब यसो गरौँ न, अब मम्मीलाई भेट्नु पाउनु भएन होइन, मम्मीको फोटो हेरेर चित्त बुझाउँ। अब फोटो त छ होला नि, छ कि छैन अङ्कल?
फोटो त होला।
फोटो छ,
फोटो छ यहाँ छैन,
फोटो ल्याइदिनु न एकचोटि। ए फोटो छैन तपाईँको मम्मीको फोटो छैन?
हाफ फोटो त छ क्या, अब तिमीहरूले कहाँ उतै उता बक्सतिरै होला।
ए बक्सतिरै।
उतै तल तल।
ए त्यो यसो ए हो ल ठिकै छ।
भरे भोलि हेर्दा भइहाल्छ नि,
बिचरा अब मम्मीको फोटो हेरेर भन्ने कुरा नि हो।
बनाएर टाँसेको त छैन।
ए है अब बाबाको त तपाईँले यादै भएन,
बाबालाई देखेकै होइन हामीले।
उहाँले त देखेको होइन बाबु।
देख्नै भएन। अब अङ्कल, अब अन्तिम कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ। अब 20-30 वर्ष पछाडि तपाईँको एउटा चेली पाउँदै हुनुहुन्छ, चेली पाउनुभयो।
हजुर
अब मङ्गले भाइ त अब माथि नै हुनुहुन्छ, अर्को चेली पनि हुनुहुन्छ तपाईँको।
हजुर।
अब उहाँलाई पनि हामी भेट्ने कोसिस गरिरहेका छौँ।
कान बहिनी छोरी हेर्नु त
अब उहाँ पनि आउनुहुन्छ कि उहाँ जस्तै तपाईँको मनमा चाहिँ आउनुहुन्छ आउनुहुन्न कस्तो लाग्छ?
म त अब लाग्छ अब जिउँदैछन् वा छैनन् भने यस्तो लाग्छ मलाई त। छन् कि छैनन् कि, कुन कहाँ छन्।
जिउँदो हुनुहुन्छ आउनुहुन्छ होला। अब कहाँ हो कहाँ तेजपुरतिर भन्ने कुरा चाहिँ एकजना भाइको रहेछ।
हजुर। त्यो भाइको हो। अब उहाँ त कहाँ छ कहाँ छ, बा नेपालमा आएको छन् बा उता भारततिरै छन्, कहाँ हो कहाँ
कहाँ छ कहाँ छ। तपाईँको भाइलाई चाहिँ ओखलढुङ्गाको 3 नम्बर वाडा मेरो घर अनि गणेश मेरो दाजु, लाहुरे मेरो बाबा भन्ने चाहिँ थाहा छ होला पक्कै पनि।
उनीहरूलाई थाहा होला नि, तर उनीहरूले नै उ गर्दैन।
छ।
त्यो थाहा भएपछि त आउनुपर्ने उहाँ जस्तै।
अब उनीहरूले जानेपछि चाहिँ उनीहरूले भन्नुपर्ने हो। अब आमा बाउलाई, दाइ भाउजूहरूलाई त, दाइहरूलाई, आमाहरूलाई त हाम्रो ठेगाना थाहा छैन। अब हामीलाई त थाहा छ, हामी त खोज्नुपर्छ, नाम जानेको छ भनेर खोज्नुपर्ने उनीहरूले के अरे। अब हामी त ठेगाना पनि थाहा छैन, हामीले कसरी खोज्नु?
फेरि आउनुहुन्छ पछि
उनीहरूलाई पनि त्यस्तै छ, अब ठेगाना कहाँ छ कहाँ छ उनीहरू थाहा छैन उनीहरूलाई पनि।
है।
त्यस्तै अब त्यस्तै भइयो, बिछोडियो यत्रो सालसम्म।
जस्तो
बल्ल एकजना दाजुलाई त भेटिहालेँ, अब भाइलाई पनि भेट्नु सकिनँ।
यो त यस्तो खास कुरो त यो बाबुले नसमेटेको कारणले यस्तो भएको।
अब भेट्नुपर्छ नि, किनभने बाबाको
बाबुले नसमेटेको कारणले, अगर बाबुले समेटेको भए त ठिकै हुन्थ्यो हामी। र उहाँ आफै कहाँ जानुभयो हामीलाई छोडेर, त्यस कारण यस्तो भएको हामी।
त्यही त अलपत्र भयौँ।
अलपत्र भयो,
बाबाले अलिकति गल्ती गर्नुभएको कारणले, अनि आमाले 5जना छोराछोरी आमाले हुर्काएको, हामीलाई आमाले पालेको, सबै ठुलो बनायो, बिहा गरिदियो।
अलिकति दान गर्यो,
अनि म चाहिँ उतै रहेँ। उतै रहनेको कारणले अहिलेसम्म बिछोडिएको थिएँ। अहिले बल्ल यसो भेट भयो एकजना दाजुलाई त।
भेट भयो।
अनि अब के गर्ने, अब भेट भए तपाईँहरूको कृपाले, तपाईँहरूको के भन्छ च्यानलले, अनि तपाईँहरूको च्यानललाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई धेरै धेरै मेरो
हस्, हुन्छ, धन्यवाद छ तपाईँलाई
तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो
तर्फबाट।
मनले धन्यवाद गर्छु तपाईँहरूलाई।
ठिकै छ, हामी कुराकानी गर्छौँ। यता दिदी हुनुहुन्छ अलिकति, उहाँले गर्दाखेरि पनि भनौँ न एक खालको होइन,
हजुर हजुर, मेरो यो बहिनी नभए त मेरो त सम्भव नै थिएन दाजुहरूलाई भेट्नेको, मेरो परिवारलाई भेट्नेको। यो बहिनीको सहायता छ धेरै, उसको हात छ, उसको हातले गर्दा, सहायताले गर्दा नेपाल आइपुगेँ म।
धेरै सहायता छ, उहाँको हात छ। एकचोटिले गर्दा नेपालसम्म आएर दाजुभाउ भेट्न सफल हुनुभयो।
नभए हजुर दाजु भाउजू चाहिँ भेटेँ। अनि ठिकै छ, अब के गर्नु, आमा त बित्नु भएछ, अब सबै त हो, जाने त बाटो त एउटै हो होइन, आगे या पछि त अब भइन्छ है, के गर्ने, अब भेट्नु भाग्यमा रहेनछ, भेटिनँ। अब दाजु भाउजू भेटेँ, त्यति दुःखको कुरा भयो एउटा, आमा भेटिनँ, दाजु भाउजू भेटेँ, खुसीको बात भयो एउटा, त्यही छ मेरो चाहिँ भन्ने बात।
त्यही दुःखको कुरा चाहिँ त्यही हो। बाबा आमा मान्नु पर्यो दाजुभाउजूलाई अब।
हजुर, अब आमा बाउ नभएपछि त दाजु भाउजू नै आमा बाउ हो।
पक्कै पनि मान्नुपर्छ।
हजुर
ठिकै छ, यता दिदीबाट सुरु गरौँ। नमस्ते दिदी, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम समिता राई हो।
समिता राई, तपाईँहरू चाहिँ छिमेकी?
हजुर। छिमेकी पनि अब हामी नातै जोडे बराबरै हो, हामी शिलङदेखि भेट भएपछि चाहिँ।
थर एउटै रहेछ,
ए
हजुर हजुर
अब दिदीबहिनीको नाता।
त्यस्तै छ।
हजुर
जस्तो हाम्रो चाहिँ अथाह प्रयासपछि उहाँको परिवार 20-30 वर्ष सम्पर्कविहीन होइन, त्यहाँबाट चाहिँ इटाईसम्म आउनुभयो।
हजुर हजुर
हामीले त्यो भिडियो छ्यापछ्याप्ती गऱ्यौँ र भाइरल पनि भयो। त्यस पछाडि आज भेटघाट भयो हाम्रो, र तपाईँ हामी सबै भनौँ न उहाँको स्पेसल भेटघाट गराइदिने चाहिँ सर्वश्रेष्ठ व्यक्तित्वमा चाहिँ तपाईँ पर्नुभयो क्या, उहाँले
हजुर हजुर हजुर
उहाँको हात ठुलो छ।
भन्दै हुनुहुन्छ।
हजुर।
तपाईँलाई कस्तो लागिरहेछ अहिले?
तपाईँको एकदम ठुलो सफलता।
आफूले लाग्छ नि जस्तो समाजमा काम गर्दाखेरि ओहो मैले गर्दाखेरि चाहिँ भन्ने
खुसी
मैले गरेको काम
एउटा
हुन्छ नि,
चाहिँ अब सफल भयो, खुसी लाग्यो, राम्रो भयो, भेट हुनुभयो उहाँहरू, त्यस्तो लाग्छ। मैले अब यस्तो सोचेको चाहिँ थिइनँ भेट हुनुहुन्छ हुनुहुन्न, र पनि एकपटक यसो दिउँ न त भनेर गइयो, दिइयो।
कोसिस गरौँ भन्नु।
तर अब भेट पनि भयो, राम्रै भयो।
अफ गरिदिनु न त एकछिन। ए भेट भयो होइन,
हजुर, भेट भयो, राम्रो भेट्नुभयो भनौँ न, अब राम्रो भयो।
भेट्नुभयो।
हजुर
अब एउटा कुरा चाहिँ अलिकति स्याड न्युज चाहिँ त्यही भयो। अब हामी जुन बाटोमा दाजु भाउजू अब आमा अब को को हुनुहुन्छ, खुसीको कुरा हामी गर्दै आउँदाखेरि चाहिँ बाटैमा उहाँको आमाको बारेमा चाहिँ खबर सुन्यौँ होइन।
हजुर हजुर हजुर।
हामीले पनि एकदम मलाई पनि कस्तो यत्रो वर्षमा बल्ल बल्ल भेट भएपछि होइन, जुन आफूले जन्म दिने आमा नहुँदाखेरिको पीडा त हुन्छ नि त्यो मान्छेले होइन,
8-9 वर्ष अगाडि नै बितिसक्नु भएछ भन्ने अब सुनियो, त्यही मात्रै हो अलिकति अब दुःख लाग्दो।
भएछ।
अरू सबै राम्रै अब हुनुहुँदो रहेछ, भेट भयो, कान्छो भाइसँग बोल्नुभयो। अब दिदी र दाजुसँग चाहिँ अझै पनि भेट हुनु
बाँकी छ
साइला दाजु र जेठी दिदी भन्नु न,
बाँकी रहेछ, अब भेट्नुहुन्छ, अब भेट्नुहुन्छ, फेरि उहाँहरू पनि भेट्नुहुन्छ।
जेठी दिदी भेट्नुहुन्छ। किनभने अब यो हाम्रो भिडियो चाहिँ उहाँ दर्शकवृन्दहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ।
यसरी नै मिडियामा गयो भने भेट्नै हुन्छ पक्कै। हजुर, सेयर गरिदिनुहोस्।
इन्डियामा भएको जति नेपालीहरू हुनुहुन्छ
हजुर
सिक्किम, दार्जिलिङ, आसाम,
नेपालीको प्रत्येक हात हातमा पुग्ने गरी सेयर गरिदिनुहुन्छ।
हजुर, सेयर गरिदिनुहोस्
नागाल्यान्ड,
आसाम, नागाल्यान्ड, सिक्किम, दार्जिलिङ, शिलाङ, मणिपुर, तेजपुर होइन,
सबैजनालाई।
डिमापुर
डिमापुर, त्यहीँ उति हुनुहुन्छ होला।
दिमापुर, कुहीमा।
कुहीमा कहाँ कहाँ छन् त्यसो सबै।
म अस्ति कुहीमा मेरो फुपूलाई पनि भेटेर आएको 14 वर्ष पछाडि।
कुहीमा हामी बसेको त, कुहीमा बसेको, डिमापुर बसेको,
ए है, डिमापुर।
हजुर, ए
ओखा बसेको, ओखा लाइन पनि ओखा पनि त हो नि त।
अब सबैले भिडियो सेयर गरिदिनुपर्छ र
हजुर, बिन्ती छ सबैलाई सेयर गरेर अझै पनि को को भेट्नु भएको छैन उहाँहरू भेट्नुहुन्छ, सबैजनाले सेयर गरिदिएर अझै पनि यहाँसम्म आइपुगेर फेरि पनि अझै अगाडि बढ्ने हाम्रो लक्ष्य छ।
लक्ष्य छ हाम्रो योजना सफल होस्।
सेयर गरिदिनु। हजुर, धेरैजनाले हेर्नुभयो, सेयर गरिदिनु भयो, धन्यवाद। त्यसमा पनि फेरि पनि
तपाईँलाई चिन्छ होला भाइले देख्यो भने त, भिडियो भाइले देख्यो भने तपाईँ लाउरे मेरो दाइ छ भने चिन्छ होला नि।
चिन्नुहुन्छ र कति वर्ष भयो
चिन्छ होला, चिन्छ,
उहाँ अब हिँड्दाखेरि म भर्ती भएको थिइनँ, पछि भर्ती भएको म।
ए त्यसो भने त गाह्रो गाह्रो पो रहेछ।
भर्ती पेन्सन आइसक्यो, गाह्रो छ। अस्ति तपाईँले चाहिँ चिन्नुभयो, एकैचोटि तपाईँले चिन्नुभयो?
माइला
चिने।
के भनेर बोलाउँथ्यो, माइला दाई भनेर बोलाउँथ्यो, माइला दाई भनेर हुँदा के भन्नु,
ए जस्तो तपाईँले चाहिँ
दाजु भाइ भन्न पनि गर्दैन थिएन उनीहरू, के भन्छ साइला माइला भन्नुहुन्थ्यो।
ए
हामी अलिक झगडा पनि गरेर हिँडेको हो त्यो।
त्यसो भए माइला भन्नु न, माइला दाई भन्नु न।
मलाई सायद उसले देख्यो नमाग्ला।
होइन, त्यस्तो के बात हुन्न दाजु, त्यो त झगडा बात त हो दाजुभाइको भयो, केटाकेटी केटाकेटी त्यस्तो होइन।
एकछिन होइन, त्यो केटाकेटीमा भनौँ न एक खालको हो। जस्तो के के खेल्नुहुन्थ्यो? जस्तो गुच्चा खेलिन्थ्यो, भलिबल, विगतले।
त्यो दिन चाहिँ के थियो भने कोदो रोपाइको दिन थियो। दाजुहरूलाई खन मेलो बना भन्नुभएको थियो आमाले।
बुवाको चाहिँ रिस कडा क्या, कोदालोले हानेर खेदाइ पठायो।
अनि खन मेलो बना जा दुई भाइ भएर भन्नुभयो आमाले। अनि दाजुले पनि त्यही कोदालो चलाउने अरे, भाइले पनि त्यही कोदालो चलाउने अरे, दुईटाले एउटै कोदालो खोसाखोस गर्नु थाल्यो।
ए
ए अँ,
त्यहाँबाट दाजुले चाहिँ त्यही कोदालो खोसाएर त्यही कोदालोले बेँडले हिर्काउनु भयो सानो दाजुलाई। अनि त्यो कहिल्यै नलड्ने दाजुहरू फेरि त्यही दिन हो लडेको, first time, first and last दुईजना छुट्टिएको पनि।
अनि भेट भएन।
ओहो, कहानी कहानी
त्यहाँबाट
कहानी खतरा रहेछ त।
भेट नभएको, त्यो कहिल्यै
के
फर्स्ट एन्ड लास्ट
नलड्ने फार्स्ट चाहिँ लडेको दुईजना, दुई कोदालो न तिन कोदालो हिर्काउनु भयो ठुलो दाजुले।
फर्स्ट दाजुले
त्यही कारणले 40 वर्ष भेट भएन।
अनि
कहाँ 40 वर्ष भेटै
के नाम?
भेटै भएको छैन।
भएको छैन क्या।
दिलबहादुर राई हजुर।
दिलबहादुर राई। आसाम कहाँनिर त्यसरी त्यसो झगडा भएको?
अनि आसाम होइन, झगडा भएको त वहीँ हो शिलङमा माथि नै, पछि
उम्लिङमा
त्यही उम्लिङमै हो क्या, उम्लिङ 22 माइलै हो।
आसाममा चाहिँ पस्नु भएको।
उम्लिङमा झगडा भयो, फर्स्टचोटि झगडा
त्यहीँ कोदो रोप्थ्यो
शिलङ,
भयो,
कोइला
शिलङ उम्लिङ 22
त्यही
खाट पनि भन्छ।
माइल, कोइला खात त माथि भयो।
झगडा भएको चाहिँ त्यत्तिकै छुट्नु भयो।
कोइला माथि
त्यत्तिकै त्यो कहिले लड्थेनन् दाजुहरू, कहिले नलड्ने, कमाउ नगर्ने।
त्यो घटी छेउमा पर्छ।
बरनी बजारको साइड पर्छ हौ 22 माइल त उम्लिङ।
अनि त्यही दिन हो त्यो कोदालोको लागि चाहिँ झगडा गरेको दाजुहरूले, त्यो मेलो बनाउनुलाई दाजुले पनि भन्ने म चलाउँछु त्यो कोदालो, अर्को दाजुले नि होइन म चलाउँछु भन्ने।
कति कति वर्षको थिए त्यतिखेर?
त्यस्तै थियो होला दाजुहरू,
12 14 13 कति राजु, कति कति वर्ष?
होइन 14-15 वर्षको त्यस्तै हुनुहुन्थ्यो होला, 14-15 वर्षको
त्यस्तै थियो होला,
त्यसो त दाजु लाउरे भयो भने थाहा छैन पो।
त्यस्तै हुनुहुन्थ्यो।
थाहा
थाहा छैन।
थाहा छ, थाहा छ, त्यो त पछि फेरि भेट एकबार एक फेर चाहिँ भेट भएको नि त हामी,
छैन, थाहा छैन।
मसित भेट भएको छैन।
होइन मसँग भएको नि त,
ए
ए त्यसो थाहा रहेछ।
मसँग भएको।
त्यही त उहाँ होइन, उहाँहरूको चाहिँ फाइट परेपछि चाहिँ
तपाईँको नाम चाहिँ शशि राई।
हजुर।
शशि राई भेट भएपछि चाहिँ उहाँहरू छुट्यो।
अनि दाजुको फोटो पनि थियो मेरोमा, त्यो दाजुको फोटो पनि लग्नुभयो मागेर मसँग।
अँ ए
अरे माया
त्यसो भए चिन्छ।
माया त रहेछ पो त।
दाजुको फोटो छैन भन्नुभयो।
फोटोले चिन्छ त्यसो भए।
अनि छ भने मैले। अनि त्यो दाजुको त्यो के भन्छ आफ्नो आर्मीको ड्रेसमा हुनुहुन्थ्यो, त्यही फोटो थियो मेरोमा, दिएँ मैले।
ससीले नै कोसिस गर्नु,
अनि लगेर जानुभयो।
ए भाइले
ए त्यसो छ, कहीँ यो भिडियो देख्यो भने आउनु सक्छ।
म चाहिँ हुनुहुन्छ हुनुहुन्छ है दाजु, पक्कै तपाईँको भाइ हुनुहुन्छ,
कान्छीले नै प्रयास गर्नु पऱ्यो, कान्छी तिमीले नै गर्नुपर्छ।
अब यति भिडियो छोडेपछि त
होइन यो भिडियो पनि त्यहाँनिर भारतको शिलाङ दार्जिलिङमा सेयर गर्छ नि त, आसाम।
हुनुपर्ने। हाम्रो मान्छेहरू हुनुहुन्छ त्यहाँ, हाम्रो भिडियो हेर्नुहुन्छ त्यहाँ पनि धेरै हेर्नुहुन्छ,
यतिहरू सबै पुगिजान्छ नि, सबैतिर
हजुर।
पुगिरहन्छ।
यतिले पुगिजान्छ, फेरि गर्नु पर्दैन।
अनि कहाँनिर चाहिँ छ फेरि यो भाइहरूकोमै फोन चाहिँ आइपुग्छ
अब यो
हो
होइन?
भिडियो शिलाङ, दार्जिलिङ, सिक्किम, आसाम, के अरे नागाल्यान्ड सबैमा सेयर हुन्छ नि।
ठिकै छ दाजु। अब एकैछिन अङ्कल, अब यत्रो वर्ष पछाडि तपाईँको चेली पाउनुभयो, तपाईँको मनमा चाहिँ कस्तो लाग्छ?
आज कति ढिलो गएको, कहाँ गइसक्यो गइस
सपना कि विपना कसरी आइपुग्यो, कस्तो लागिरहेछ? यसो
ज्वाइँ जानुभयो गाडी हो।
सबै लाग्छ होला नि,
खुसी नै छ।
खुसी छ?
तपाईँहरूको प्रयासले यो भयो, यो मिडियाद्वारा पाइयो, राम्रै छ।
सोच्नु भएको थिएन होला।
धेरै सोच्नु भएको थियो मेरो बहिनी आउनुहुन्छ भनेर?
हजुर,
सोचेकै थिएनौँ नि हामीले, सपनामा पनि
सोचेको थिइनँ मैले।
सोचेको थिएन
नसोचेको।
यत्रो वर्षमा अनि त्यत्रो वर्ष
है?
माया मारेको अब खोज्दा नभेटेपछि के गर्नु होइन।
ए माया मारिसक्नु भएको थियो?
माया त मारेको होइन कि, तर
मैले त्यस्तो भनेको अझै अब रक्सी खाने मान्छे मरिसकेको छैन भनेको मैले। मेरो छोरीसँग त्यही सल्लाह गरेको नि।
के भनौँ अब,
ए
सायद ऊ आफ्नो परिवारसित होला भन्ने कुरै थियो।
अब अलिअलि पिउनु हुन्थ्यो, अन्त पिएको झोकमा अब के भयो कता हो भने देख्छु, त्यो त सोच्थेँ म त।
ए अब बाबाको त तपाईँलाई आशै छैन, बाबा यो संसारमा
सफा मन हो होइन,
छैन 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 छैन,
हुनुहुन्न तपाईँको विचारमा?
उहाँ जिउँदै छैन।
छैन कि आमा त जाइसक्नु भयो, आमा त्यति त
जिउँदो छैन। अब तपाईँको केही छ? अब यत्रो माइती चेली भेट हुनुभएको छ, अब हामी तपाईँलाई सम्बन्धित ठाउँमा पुऱ्यायौँ, अब हामी तपाईँहरूलाई यहीँ राखेर जाँदैछौँ कि हामीसँग जानुहुन्छ?
हजुर।
होइन। एक दुई दिन बसौँ न, एक दुई दिन बसौँ न।
हजुर है, लगेरै जाउँ भन्यो नि, नलानु।
होइन नलानु, बलाल भेट भएको एक दुई दिन त बसेर गफ मार्नु पऱ्यो।
यत्रो वर्षमा भेट भएको बल्ल बल्ल होइन।
अनि हामीलाई पनि राख्नुहोस् न।
तपाईँलाई त कहाँ राख्नु, तपाईँलाई पैसा कमाउने
हामीले अनि यत्रो ल्याइदियौँ, अब हामीले पनि राख्नुपर्छ नि
होइन, तपाईँलाई धन्यवाद दिएर पठाउँछु नि हो।
है। तपाईँलाई त अब सायदै भोलि पर्सि मात्रै पठाउनुहुन्छ होला।
भोलि
मङ्गल तपाईँको अर्को मङ्गले दाजु तपाईँको भाइ आउनुहुन्छ भने त भेटघाट गराएरै पठाउनुहुन्छ होला नि अङ्कल?
भाइ हो, भाइ सबैको भाइ हो,
आयो भने ठिकै छ।
आएर भेट
अनि भोलि आउँछु भनेको छ।
ए हुन्छ, मङ्गलले भोलि आउने अरे।
ए
भोलि आउने अरे।
मङ्गललाई म यहाँनिर अघि त तपाईँको भिडियोमा चाहिँ उसले चाहिँ मेरो दिदी इन्डिया छ भन्ने सोचेको थियो। अनि पछिबाट मैले तपाईँको भने उहाँ यस्तो यस्तो ठाउँमा हुनुहुन्छ, दाजुकोमा आउनु भएको छ, अनि दाजुकोमै दिदी हुनुहुन्छ, तपाईँ जानुहोस् त्यहाँ, म पैसा सैसा छैन भन्दै थिएँ, म त्यहाँसम्म जाने भाडा म लगाइदिउँला, खानासाना खाएर जानु भनेको चाहिँ हुन्छ त्यसो भने भनेर अहिले भर्खर यहाँ पकाएर पठाइदिएको छु। बिहान यहाँ आएपछि अनि म त्यहाँ पठाइदिउँला न है।
दाजुको घर थाहा छ कि छैन उहाँलाई?
देख्नुहुन्छ
दाजु घर थाहा छ, कहाँ थाहा नहुनु, उहाँ दुई तिनचोटि गएर आउनु भएको हो।
ए थाहा रहेछ त।
बसेको
भनेपछि यहाँनिर
दाजु घर उहाँलाई थाहा छ।
ल,
कहाँ उदयपुर गाईघाटमा झर्छ होला होइन त?
होइन नि उता
बाहिर के त
गाईघाटा भन्दा नि यस्तो हुन्छ, तपाईँको उहाँलाई ठुलो बसमा पठाउँछु म, उता तपाईँको उहाँ सप्तरी झर्नुहुन्छ, सप्तरी झर्नुहुन्छ,
ए 70,
सप्तरी उहाँ आफै गर्नुहुन्छ, यतातिर
यहीँ पनि 70 नै हेर्छ, कञ्चनपुर।
कञ्चनपुर झर्छ।
यहाँ न यहाँ पर कि। ल ठिकै छ।
ए
उहाँलाई ठाउँ थाहा छ।
ल तपाईँले स्पेसल thanks है त, धेरै धेरै धन्यवाद छ है त।
ए हस्, हुन्छ हजुर,
हस् धन्यवाद।
ल ल हुन्छ हुन्छ सर, उहाँहरू बस्छ अब एक दुई
भोलि।
ल तपाईँको दाइ एक भाइ पनि भेट्न आउनुहुने भयो, तर तपाईँभन्दा बुढो हुनुभएछ नि त, दाँत साँत थोदै
दिन बस्छ नि अब।
त्यही
हुनुभएछ।
दाँतै रहेनछ है।
दाँतै रहेनछ।
कस्तो त्यो धेरै रक्सी खाएपछि मान्छेहरू यस्तो यस्तो।
अनि न्यु खोज्छ अरे क्या त्यहाँको मान्छे जुन अहिले यहाँ फोन गर्नुहुन्छ नि हाम्रो भाइ, मेरो देवर पर्छ उहाँ पनि, उहाँले नै भन्नुहुन्छ धेरै रक्सी खानुहुन्छ,
ए
अहिले अहिले अहिले
मान्छेसँग वाद विवाद गर्नुहुन्छ, मान्छेले हानिदिइहाल्छ। मान्छेले हानेपछि अब उठ्नु सक्दैन रक्सी खाएको मान्छे, ऊ लडेको लडेकै हिर्काएको हिर्काएको।
ए ल ठिकै छ।
दाहिने हात भुटानतिर गएर आउँदा दाहिने हात भाँचेर आएको थियो, यस्तै छ अहिले एउटा दाहिने हात यस्तो छ, यो हात सिधा हुँदैन,
कति मिनट भयो?
ए
भुटानबाटै भाँचेर आएको
अनि एकदमै बिजोग रहेछ।
बिजोग भएछ।
भोटाङबाट धन्नै फर्केछ।
फर्कियो।
ए त्यो ठिकै छ। अब नि अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। अङ्कलको केही भन्नु भनौँ लाग्ने त्यस्तो केही छ? तपाईँले केही भनौँ भनौँ लाग्ने कुराहरू छ?
छैन, मस्त छैन।
छैन। त्यस भेट भयो, खुसी लाग्यो होइन?
तपाईँलाई धन्यवाद।
धन्यवाद दिनु नि भइहाल्यो नानीहरूलाई,
हामीलाई त धन्यवाद भए पुगिहाल्छ, पैसा सैसा खाना साना पर्दैन।
पर्दैन।
अनि दिदी अब तपाईँ इन्डियाबाट होइन नेपाल आउनुभयो, नेपालदेखि हामी यहाँ आयौँ, अथाह प्रयासले भेट्न सफल भयौँ।
हजुर हजुर।
मैले भन्नु छुटाएको टुटाएको तपाईँले केही त्यस्तो भनौँ भनौँ लाग्ने केही त्यस्तो शब्दहरू छ? मनको कुराहरू भन्नुहोस् अझै पनि केही छ भने।
अब अब मनको कुरा त त्यही हो। अब धेरै नै ठुलो इच्छा थियो आमा भेट्नेको, त्यो चाहिँ भएन पुरा मेरो।
आमालाई अब कहाँ भेट्नु, स्वर्गमा गएर भेट्नु पऱ्यो सबैजना।
अब दाजु भाउजू भेटेँ, त्यतिमा इच्छा पुरा गर्नु पर्यो।
पुरा भयो।
अनि अब दुईवटा दाजु दुईजनालाई भेट भएको छैन अझै पनि, दिदी र दाजु।
अब बिस्तारै बिस्तारै सबै भेट्नुहुन्छ।
तिनीहरूलाई पनि भेट्नु पाऊँ भनेर भन्नु।
अब तिनीहरूलाई पनि भेट्नु भाग्यमा रहेछ भने भेट्छु होला।
भेट्नुहुन्छ।
त्यही भन्नु पर्यो, अब के भन्नु र अरू त।
ए है,
भिडियोमा नै भेट्न सकिन्छ।
भेट्न सकिन्छ, किनभने अब यो भिडियो धेरै सेयर गरिदिनुहुन्छ नि त,
हजुर, अब तपाईँ दर्शकहरूले अलिकति माया गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, त्यही धन्यवाद छ।
भिडियोलाई सेयर गरिदिनु। ए
अहिले तपाईँहरूकै कारणले भिडियो भाइरल गरिदिनु भयो, त्यसै कारणले मेरो दाजु भाउजू भेट्नु पाएँ।
हो हो,
धन्यवाद।
हस्। दिदी, अब हामी तपाईँलाई यहाँ छोडेर जाँदैछौँ। इन्डियाबाट आउनुभयो होइन, सप्तरी जिल्लामा छौँ हामी यतिखेर।
हजुर हजुर हजुर।
के छ अरू? अब तपाईँको मिसन पनि पुरा भयो, हाम्रो मिसन पनि पुरा भयो, केही छ तपाईँको भनाइ?
मिसन त खै के भन्नु र, अब यही मिसन पुरा भयो, यही नै हो। अब तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अनि अझै पनि उहाँ दिदीको मान्छे सेयर गरेर पनि पाउनुभयो भने झनै राम्रो। दर्शकहरूलाई पनि धेरै धेरै अब आग्रह छ कि अब अझै पनि सेयर होस् र अझै पनि दिदी दाजुहरू भेट हुनु पाउन् भन्ने यही आशा छ, अपेक्षा छ।
अपेक्षा।
यति नै अब मेरो भन्ने त के कुरा छ र।
आशा गर्दैछु।
अनि तपाईँहरूलाई धन्यवाद, यहाँसम्म ल्याइपुऱ्याउनु भयो। एउटा सानो कोसिसले तपाईँहरूले यहाँ अब जमघट गराइदिनु भयो।
30 वर्ष पछाडि, 40 वर्ष पछाडि
हजुर, धन्यवाद।
नचिताएको कुरो चाहिँ पुरा भयो कि पुराको सोचेको थिइनँ भेट हुन्छ भनेर म त।
है, नचित तपाईँले सोच्नै भएको थिएन है।